धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कोभिड सचेतना वेबिनार कोअपरेटिभ प्रेसिडेन्ट सोसाइटी कोप सेन्टरद्वारा आयोजित यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका संयोजकज्यू, आजको कार्यक्रममा सचेतना फैलाउनको लागि उपस्थित हुनुभएका आदरणीय डाक्टर साहबज्यूहरू, महत्त्वपूर्ण व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण सहभागी सहकारी कर्मीहरू, विभिन्न महानुभावहरूमा म कोअपरेटिभ प्रेसिडेन्ट सोसाइटी कोप्सको तर्फबाट महासचिवको हैसियतले हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी संसारव्यापी, देशव्यापी एउटा कोरोनाको महामारीमा हामी जनजीवन गुज्रिरहेको अवस्था छ। यो अवस्थाबाट हामी कसरी पार गर्न सक्छौँ भन्ने विषयमा हामीले टेक्नोलोजीको युज गरेर यो कार्यक्रम हामी चलाउन गएका छौँ। नेपालमा सहकारीको क्षेत्रमा पहिलो हामीले अभ्यास गरेका छौँ। यो हिसाबले अभ्यासमा हामी सबै भाग लिएका छौँ। हामी सबै बधाईका पात्र छौँ। हामी टेक्नोलोजीको युज गरेर सहकारीले भनेको प्रविधिमा सहकारी मर्यादित व्यवसाय भएर सहकारीले जुन खालको एउटा लक्ष्य बोकेको छ त्यसलाई हामीले क्रियान्वयन गर्नको लागि पनि हामी गइरहेका छौँ। कोअपरेटिभ प्रेसिडेन्ट सोसाइटी सहकारीका अध्यक्षहरूको एउटा सङ्गठन हो, जसको उद्देश्य मुनाफा वितरण गर्ने उद्देश्य रहेको छैन। यो एउटा गैर मुनाफामूलक एउटा संस्था हो। यो संस्थाले अध्यक्षहरूका हक हित र समग्र सहकारी क्षेत्रलाई कसरी नीतिगत रूपमा व्यवस्थापन गर्न सकिन्छ, सैद्धान्तिक रूपमा व्यवस्थापन गर्न सकिन्छ र समग्र सहकारीका क्षेत्रका सदस्यहरूको आर्थिक उन्नतिमा लाई महत्त्वपूर्ण योगदान गर्न सकिन्छ भन्ने मनासायका साथ यो संस्था चाहिँ स्थापना भएको छ। 2074 सालदेखि हामी अनवरत रूपमा सहकारी क्षेत्रका मूल्य, मान्यता, आदर्शहरूलाई स्थापित गर्नको लागि विभिन्न क्षेत्रमा हामीले यो अभियानलाई अगाडि बढाएका छौँ। सहकारी क्षेत्रलाई उद्यमशीलताको क्षेत्रमा अगाडि बढाउनु पर्छ। सहकारीका सदस्यहरूलाई हामी उद्यमी बनाउन सकेनौँ भने सहकारीको विकास हुन सक्दैन, समग्र समाजको पनि विकास हुन सक्दैन र हामीले सहकारी क्षेत्रबाट समाजलाई रूपान्तरण गर्ने जुन हाम्रो अभिष्ट हो त्यो पुरा गर्न सक्दैनौँ। त्यो कारणले हाम्रा सदस्यहरूलाई, सहकारीका सदस्यहरूलाई आर्थिक क्रियाकलापमा सहभागिता गराउने, उद्यमशीलताका क्रियाकलापमा सहभागिता गराउन सकियो भने मात्र समग्र देशको उन्नति गर्न सक्छ, स्वयं सदस्यहरूको समृद्धि हुन सक्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। मुख्य गरी सदस्यहरूलाई हामी माछा दिनुभन्दा पनि माछा मार्ने बल्छी दिनुपर्छ, किनकि माछा दिएर र कसैसँग मागेर कोही पनि मान्छे धनी भएको उदाहरण छैन। हामी सहकारी नै त्यस्तो संस्था हो जसले समुन्नत समाजको कुरा गर्छ, शोषणरहित समाजको कुरा गर्छ। त्यो समाजमा भएका सहकारी क्षेत्रका व्यक्तित्वहरूले अब हाम्रा सदस्यहरूलाई एउटा बल्छी दिने, आइडिया दिने, त्यो बल्छी र आइडियाले हामी माछाहरू मार्न सक्छौँ, माछाहरू हामी उत्पादन गर्न सक्छौँ र हामीलाई चाहिने कुराहरू उपयोग गर्न सक्छौँ र समग्र समाजलाई पनि हामी वितरण गर्न सक्छौँ भन्ने उद्देश्यले हामीले बल्छीलाई प्राथमिकतामा लिएर जानुपर्छ भनेर सहकारी को अध्यक्षहरूको समाज कोप्स अगाडि बढिरहेको छ। र हाम्रो मुख्य मकसद यो बेलामा हामी सबभन्दा पहिला हामी बाँच्ने, त्यसपछि हाम्रो आडाकालाई बचाउने, सँगसँगै अर्को समुदायलाई पनि बचाउने। यसको मतलब यो हुन्छ हामी सहकारीका सदस्यहरू, सहकारी संस्थाहरू र सहकारीका सदस्यहरू सबैभन्दा पहिला बाँच्ने र उहाँहरूलाई बचाउनको लागि अभियान चलाउने, सँगसँगै समुदायलाई पनि एकीकृत गर्दै अगाडि बढ्ने हाम्रो उद्देश्य रहेको छ, कोप्सको उद्देश्य रहेको छ। त्यो अनुसार हामी अगाडि बढ्छौँ। र अहिलेकै यो बिचमा, कोभिडको बिचमा जुन खालको हामीले महाव्याधि हामीले छेपिरहेका छौँ, आज हामीले दिनदिनै हाम्रा सोसल मिडियाहरूमा श्रद्धाञ्जली लेख्दा लेख्दै हाम्रा हातहरू काँपिरहेका छन्, हाम्रो मन नै एकदमै निष्ठुर मन बनिरहेको अवस्था पनि हाम्रो छ। त्यसलाई हामीले कसरी पार गर्ने, योबाट हामी कसरी पार गर्ने भन्ने विषयमा पनि कोभिडले जुन खालको अवस्था हामीलाई सिर्जना गरेको छ, यो सिर्जना गरेका कुराहरूलाई स्पेसल्ली हामी उद्यमशीलताको क्षेत्रमा हामीले धेरै ठुलो हाम्रा उद्यमहरू सेटब्याक खाएको अवस्था छ। यो सेटब्याकबाट हामी कसरी फेरि रिकभर हुने भन्ने कुरा बुझ्न हामी एकदमै जरुरत छ। र हामीलाई धेरै, किनकि लकडाउन छ, सबै उद्योग धन्दाहरू व्यवसायहरू बन्द छन्, आर्थिक क्रियाकलापहरू हाम्रा टाट उल्टिने अवस्था सिर्जना भएको छ, यस्तो छ। सँगसँगै अर्को आर्थिक क्षेत्र हामीले जस्तो सहकारीहरूबाट ऋण लिएका छौँ, त्यो ऋण हामीले टाइममा तिर्न सकिरहेका छैनौँ। त्यसले अर्को हिसाबले हामीले मानसिक रूपमा हामीलाई थकान भइरहेको अवस्था छ, त्यहाँबाट पनि हामीलाई मुक्ति हुन जरुरत छ। यसलाई हामी कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ। र हामीले मुख्य गरी बुझ्नुपर्ने कुरा के हो भने हाम्रो सबैभन्दा ठुलो चाहिँ भाइरस भनेको हाम्रो डर हो र सबैभन्दा ठुलो उपचार भनेको हिम्मत हो। त्यो हिम्मत नै हाम्रो भ्याक्सिन हो। हामीले हिम्मत राख्न सकियो भने कोभिड लाग्यो भने पनि कोभिडले जर्जर बनाएको व्यवसाय पनि हामीले उठाउन सक्छौँ। हामीले हिम्मत चाहिँ हार्नु हुँदैन, कोभिड सँगसँगै हामी जिउन सक्नुपर्छ। त्यो हिसाबले हामीलाई यस्ता वेबिनारहरू हामी चलाइरहेका छौँ। यो वेबिनार खालि स्वास्थ्यसँग मात्रै जरुरत छ, सम्बन्धित छैन। हामी तपाईँका हरेक जनजीवनसँग हामी जोडिन चाहन्छौँ, सहकारी त्यसरी जोडिन चाहन्छ।
मुख्य गरी सहकारी र सदस्य बिचको सम्बन्ध अत्यन्तै अन्योन्याश्रित सम्बन्ध हुनुपर्छ भनेर कोप्सले भनेको छ। हामी सहकारी र सदस्यहरू बिचमा एउटा कन्ट्याक्ट भएर मात्रै हुँदैन, कन्ट्याक्टले खालि एउटा सम्बन्ध हाई हेल्लो मात्रै हुने हो, तर हामी त्यो मात्रै होइन, हामी एउटा कनेक्सनमा हुन जरुरत छ। सहकारीका सदस्यहरू र सहकारीका अध्यक्षहरू एउटा कनेक्सनमा बसियो भने हार्दिकता उत्पन्न हुन्छ। उहाँका व्यक्तिगत समस्याहरूलाई हामी कसरी निराकरण गर्ने, कसरी सल्भ गर्ने, आर्थिक विधिहरू कसरी सल्टाउने भन्ने हिसाबले हामी जान सक्छौँ। त्यो हिसाबले हामी कोप्सले जहिले पनि सहकारी, सहकारीका अध्यक्षहरू र सहकारीका सदस्यहरू बिचमा कन्ट्याक्ट मात्रै होइन, कनेक्सन हुन जरुरत छ। कनेक्सन भएन भने कन्ट्याक्टले तार्किक रिजल्ट दिन सक्दैन भन्ने कुरा कोप्सको मान्यता छ। त्यो अनुसार गइयो भने हामी यो कोभिडबाट हामी सबैले उद्धार पाउन सक्छौँ, हामी सबै नयाँ बाटोमा अगाडि बढाउन सक्छौँ भन्ने कुरा नै हो। अब हामी कसरी व्यवस्थापनमा जाँदैछौँ, कसरी व्यवस्थापन गर्न सक्छ, कोप्सको आधिकारिक धारणा के हो, कसरी चाहिँ हामीले चाहिँ आम सदस्यहरूलाई हामीले मोटिभेसन गर्न सक्छौँ भन्ने विषयको कुरा गरिरहँदा हामीले भनेका छौँ, हाम्रा सदस्यहरूलाई अहिले हामीले सहकारीले कति बोनस पाउने त्योसित हामी जान भएन। हामीले सबभन्दा पहिला हाम्रा सदस्यहरू बचाउन जरुरत छ, उहाँलाई हामीले चाहिँ मोटिभेसन गर्न जरुरत छ। उहाँहरू मोटिभेट हुनुभयो भने सधैँभरि हाम्रा यस्ता संस्थाहरू धेरैभन्दा धेरै हामीले फाइदा लिन सक्छौँ, धेरैभन्दा ठुलो बनाउन सक्छौँ, बलियो बनाउन सक्छौँ, आर्थिक पक्ष सबल बनाउन सक्छौँ। त्यो हिसाबले पहिला हामी सबभन्दा पहिला हाम्रा सदस्यहरूलाई बचाउँ, त्यसको लागि ब्याज अनुदान दिउँ। कम्तीमा पनि हामीले बचतमा दिने ब्याज बराबरको बेस रेटमा हाम्रा सदस्यहरूलाई बचत अनुदान दियो भने उहाँलाई एउटा ठुलो मोटिभेसन हुन्छ। संस्था मेरो लागि हो, संस्था छ, मेरो अभिभावक संस्था हो, म सधैँ संस्था रहन्जेल म जीवन गर्न सक्छु, अगाडि बढ्न सक्छु भनेर उनीहरूलाई जति पनि एउटा बल प्रदान हुन्छ, डरबाट उनीहरूले मुक्ति पाउन सक्छन्। त्यो मुक्ति भनेको कोभिडबाट पाउने मुक्ति बराबर नै हुन्छ, त्यसले एउटा ठोस रूपमा कदम चाल्न सक्छ भन्ने कुरा कोप्सको मान्यता रहेको छ। त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। सँगसँगै हामीले जुन इन्ट्रेस्ट सब्सिडी त दिन्छौँ, इन्ट्रेस्ट सब्सिडीले मात्रै लङ टर्म हाम्रा जति पनि इस्युहरू छन् त्यसलाई एड्रेस गर्न नसक्ला। त्यसलाई एड्रेस गर्नको लागि हामीले बिजनेस रिकभरी प्लान हामी दिने भनेका छौँ। हरेक अब सदस्यहरूका, प्रत्येक सहकारीका सदस्यहरूको के हो त स्ट्याटस, त्यसको फिनान्सियल स्ट्याटसलाई हामीले कसरी चाहिँ चेन्जमा ल्याउने भन्ने हिसाबले हामीले डिटेल रूपमा एउटा चाहिँ एक्चुअल बेसमा आधारित रहेर हामीले बिजनेस रिकभरी प्लान दिँदैछौँ। तपाईँ सदस्यहरू, सहकारीमा लागेका सदस्यहरू, सहकारीबाट ऋण लिएका सदस्यहरू आत्तिन पर्ने अवस्था छैन। हामी सहकारीका अध्यक्षहरू, सहकारी अभियान, सम्पूर्ण सहकारी सदस्यहरूको पक्षमा कसरी बिजनेसलाई रिकभरी गर्ने भन्ने प्लानमा कोप्सले सघन रूपमा अध्ययन गरिरहेको छ, विज्ञहरू राखेर पनि अध्ययन गरिरहेको छ। त्यो हिसाबले तपाईँहरू ढुक्क भएर अगाडि बढ्नुहोस्। हामी सबभन्दा पहिला कोभिड जितौँ, त्यसपछि व्यवसायलाई अगाडि बढाउने विषयमा हामी एउटा चाहिँ क्लियर एउटा चाहिँ रोडम्याप तपाईँहरूलाई दिनेछौँ। त्यो अनुसार तपाईँहरूले चाहिँ एउटा चाहिँ रिकभरी, बिजनेसको रिकभरी लिएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भन्ने कुरा पनि कोप्सले यस वेबिनार कार्यक्रममा राख्न चाहन्छ। अब हामी यो कुराहरू गरिरहँदा कोभिडको विषयमा, कोभिडबाट हामी कसरी अगाडि बढ्दैछौँ भन्ने विषय हामी छ। त्यो विषय भनेको हामीले अहिले जुन कोभिड रेस्क्यु फन्ड हामी स्थापना गर्दैछौँ, त्यो कोभिड रेस्क्यु फन्ड कसरी स्थापित हुँदैछ भने हामी 30 लाख सहकारी सदस्यहरू छौँ। सबै सहकारीहरूबाट हामीले 5-5 रुपियाँ मुठीदान कार्यक्रम चलाएर कोभिड रेस्क्यु फन्ड छ र कम सुविधा सम्पन्न व्यक्तित्वहरूलाई हामीले उद्धार गर्नको लागि, हामीले एउटा मानवीय सहायता प्रदान गर्नको लागि, समाजप्रति साँच्चैको रूपमा हामी उत्तरदायी हुनको लागि हामीले कोभिड रेस्क्यु फन्डलाई हामी लिएर अगाडि बढाउँदैछौँ। त्यो फन्डमा हामीले पहिले 20 लाखबाट सुरु गर्दैछौँ, त्यसलाई हामीले भोलि चाहिँ करोडौँको फन्ड बनाएर फ्युचरमा हामीले एउटा चाहिँ हेल्थ रेस्क्यु फन्डको रूपमा अगाडि बढाउँदैछौँ। हेल्थ ट्रिटमेन्ट फन्डको रूपमा पनि हामीले अगाडि बढाउने कोप्सको चाहिँ लक्ष्य रहेको छ। र सँगसँगै हामी सहकारी क्षेत्रमा लागेका व्यक्तित्वहरू, स्पेसली सहकारीका कर्मचारीहरूलाई हामीले चाहिँ कसरी बढीभन्दा बढी चाहिँ खोप लगाएर उनीहरूलाई हामीले तिनीहरू चाहिँ फ्रन्टलाइनर हुन्, तिनीहरूलाई सेभ गर्न सकियो भने सहकारीका सदस्यहरू पनि सेफ हुन सक्छन्, समग्र मुभमेन्ट पनि सेफ हुन सक्छ र सदस्यहरूले आर्थिक रूपमा फाइदा पनि लिन सक्छन् भन्ने हिसाबले कर्मचारीहरूलाई हामीले पहिला भ्याक्सिन लाउने, सरकारले दियो भने सरकारमा माग गर्ने, यदि सरकारले दिन सकेन भने हामी कोप्स नै लागेर हामी भ्याक्सिन इम्पोर्ट गर्नको लागि हामी सरकारसँग माग राख्नेछौँ, सरकारसँग अनुमति लिनेछौँ र त्यसपछि हामी त्यो इम्पोर्ट गरेर हाम्रा सहकारीका सबभन्दा पहिला कर्मचारीहरूलाई लगाउनेछौँ, त्यसपछि हाम्रा के अरे सहकारीका सदस्यहरूलाई लगाएर सहकारी माध्यमबाटै समाजमा वास्तविक रूपमा समाजको प्रतिनिधित्व गर्ने चिज चाहिँ सहकारी हो भनेर कोप्सले त्यसको चाहिँ एउटा लिडिङ रोल खेल्नेछ भन्ने हिसाबले हामीले कोप्स अगाडि बढिरहेको छ। त्यो हिसाबले पनि यो भ्याक्सिन ल्याउने विषयमा पनि हामीले निरन्तर रूपमा, किनकि हामीसँग संसारव्यापी नेटवर्क छ, त्यो संसारव्यापी भएको नेटवर्क कोप्सको नेटवर्क छ, त्यो नेटवर्कलाई युज गरेर हामीले भ्याक्सिन ल्याउनको लागि पनि हामीले जो फन्डिङ पनि गरेका छौँ र सरकारसँग अनुमति पाइसके पछाडि फ्युचरमा त्यो ल्याउने ढङ्गबाट पनि हामीले अगाडि बढिरहेका छौँ।
र अगाडि पनि भनिसकेको छु, कोप्सले समग्र क्षेत्र जुन समग्र सहकारी क्षेत्रका सदस्यहरूलाई माथि नउठाएसम्म देशको विकास हुन सक्दैन, सहकारी सदस्यहरूको विकास हुन सक्दैन र सहकारी खोल्नुको सार्थक अर्थ दिन सक्दैन भन्ने हिसाबले अगाडि बढेको छ। त्यो हिसाबले उद्यमशीलको अभियान नै यसको केन्द्रबिन्दुमा रहेको छ। यसको मोटो नै सहकारीलाई उद्यम दिन सकियो भने मात्रै उनीहरूलाई आर्थिक रूपमा स्वतन्त्रता दिन सकिन्छ, उनीहरूलाई बलियो बनाउन सकिन्छ, साँच्चै नै उनीहरूको चाहिँ जुन सहकारीका सदस्यहरूलाई चाहिँ एक्सपोजर गराउन सकिन्छ भन्ने छ। सँगसँगै स्वास्थ्यको विषयमा पनि हामीले लङ टर्म एउटा चाहिँ स्ट्राटेजी बनाएर यही सिआरएफ कोभिड रेस्क्यु फन्डलाई हामीले चाहिँ भोलि चाहिँ डेभलपमेन्ट गर्दै हामीले त्यसलाई भोलि हेल्थ इन्सुरेन्सको रूपमा हामी अगाडि बढाउन सक्छौँ र समग्र सहकारीको एउटा चाहिँ मुभमेन्टलाई एउटा चाहिँ लजिकल इन्डिङमा पुर्याउन सकिन्छौँ र सहकारीका सदस्यहरूलाई सहकारी नै छ है हाम्रो बचाउनको लागि, हाम्रो अभिभावक सबै चिज सहकारी हो भन्ने बनाउनको लागि समग्र मुभमेन्टलाई, सहकारी मुभमेन्टलाई नै निजी क्षेत्रसँग समन्वय गर्न सक्ने बनाउनको लागि, प्रतिस्पर्धा गर्न सक्ने बनाउनको लागि कोप्सले लिडिङ रुम खोलेर सबैहरूसँग समन्वय भूमिका खेलेर अगाडि बढ्ने यसको दिशा तय गरेको छ। त्यो हिसाबले सम्पूर्ण आज कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरू पहिला सबभन्दा पहिला रोगसँग लड्नुहोस्, अरू व्यापार व्यवसायसँग कुरा कोप्स तपाईँहरूको साथमा छ, सहकारी मुभमेन्ट तपाईँहरूको साथमा छ, सहकारीका अध्यक्षहरू तपाईँहरूका साथमा हुनुहुन्छ, सहकारीका सञ्चालकहरू तपाईँहरूका साथमा हुनुहुन्छ, सहकारीका कर्मचारीहरू तपाईँहरूका साथमा हुनुहुन्छ। यी सबै हामी मिलेर, तपाईँहरू मिलेर यो बिचको आएको, यो पछाडि कोभिड पछाडि आएका कुराहरूलाई हामी समाधान गर्ने गरी एउटा प्लान बनाउनेछौँ। त्यो हिसाबले तपाईँहरूलाई अगाडि बढाउनेछौँ। त्यसको लागि ढुक्क हुन आग्रह गर्दै मेरो कोप्सको एउटा सारांशमा संक्षिप्त कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय कोप्स, जय आजको जुन कोभिड जुन उद्धार जुन कार्यक्रम छ, सचेतना कार्यक्रम छ, यसका सम्पूर्ण व्यक्तित्वहरूलाई मैले जय जयकार गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय कोप्स।